My God साथीहरू, फेरि पनि म भुन्टी रिभ्यू च्यानल लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरूले पनि आरामै हुनुहुन्छ होला र साथीहरू म पनि आरामै छु। साथीहरू, यता भने भूपेन्द्रले साथीहरू आफूलाई आफ्नो दुश्मनले मारेको सपना पो देखेको रहेछन्। साथीहरू, आखिरमा भने वास्तवमा भइदिएको भए त साथीहरू साह्रै नै खल्लो हुने थियो सिरियल, तर सपना पो देखेछन् भूपेन्द्रले। साथीहरू हेर्नु ल अब के हुन्छ होला।
हे भगवान, के भइरहेछ यो? खाना खाएर ढल्किने बित्तिकै निदाएछु। कस्तो नराम्रो सपना देखेँ। हेर, भुन्टुलाई म यसरी तर्सिँदा पनि थाहा छैन। कस्तो एकखोरिएर पढेको हो। यो सपनाको कुरा भुन्टुलाई भनौँ भने ऊ झन् आत्तिन्छ। उसलाई सुनाउनु हुँदैन। तर त्यो शङ्कर र भोलाले मलाई जतिखेर पनि अप्ठ्यारो पार्न सक्छ। तिनीहरूदेखि म सतर्क रहनुपर्छ अब।
भुन्टु,
साथीहरू, भुन्टी भने यहाँ भने धेरै धेरै नै पढ्ने मन गरिरहेका छन्। साथीहरू, भूपेन्द्रले नराम्रो सपना देख्दा पनि साथीहरू भुन्टीलाई खासै थाहै पाएनन्। साथीहरू, भुन्टी यति धेरै पढाइमा यति धेरै बिजी छन् कि साथीहरू पक्कै पनि भुन्टीले पढेर केही न केही चाहिँ गर्छन् नै भन्ने हामीले बुझ्न सकिन्छ। साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको के कस्तो हुन्छ त गफ साथीहरू, सुन्नु होला है त।
भुन्टु,
हजुर।
त्यसो धेरै निहुरेर लेख्नुहुन्न के, तिम्रो ढाड दुख्छ।
अनि के अरे लेख्नु त है?
यसो गर, भोलि त्यो तलको टेबल ल्याइदिन्छु, त्यो टेबलमा बसेर लेख्ने पढ्ने गर ल।
त्यो त हो, तर यहाँ बस्दाखेरि तपाईँका छेउमा बस्न पाउँछु, फेरि यहाँ केही बिग्रो भने तपाईँलाई सोध्न पाउँछु नि।
त्यो त हो, तर फेरि तिम्रो ढाड दुख्छ नि त, तिमीलाई पछि ढाड दुख्ने रोग लाग्छ रे। पख, यसो यसो लेख,
साथीहरू, भूपेन्द्रले यति धेरै भुन्टीलाई माया गर्छन् कि साथीहरू, हुन त भुन्टीले पनि भूपेन्द्रलाई धेरै नै माया गर्छन्। साथीहरू, यो भुन्टी र भूपेन्द्रको सम्बन्धमा साथीहरू कसैको पनि आँखा नलागोस्। साथीहरू, बल्ल बल्ल त भुन्टी अनि भूपेन्द्रकोले खुसीका जिन्दगी बिताउँदैछन्। साथीहरू, र सधैँभरि यसरी नै खुसीवाली छाओस् भुन्टी र भूपेन्द्रको जिन्दगीमा। साथीहरू, यदि तपाईँहरू पनि भुन्टी भूपेन्द्रको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा भुन्टी प्लस भूपेन्द्र भनी लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
छोड त, त उठाउ त, यो यहाँ राख्ने, सिधा अलिक पछाडि छ, यहाँ छ, यहाँ लगाएर अब लेख्न ल, सिधा भयो नि होइन?
कस्तो छ मैले लेखेको?
ठिक छ। फोन गर्नुपर्छ मेरो दाइले। हेलो दाइ, किन कल गर्नुभएको? बोलाउनु भएको म तलै आउँदैन।
होइन होइन, त सोधिरहेको होला के डिस्टर्ब गर्नु भनेर नबोलाएको नि। हेर्न, मलाई त तेरो भाउजूले बसी खानै दिएन भने भोलि गाउँ जाउँ भनेर लागेको, बाबुलाई कुरा गरौँ न, भुन्टी मलाई साथी पठाइदिए हुन्थ्यो भनेर हैरान गरिरहेछ। के गर्ने होला बाबु, भुन्टीलाई साथी पठाउनु मिल्ला? बाबु बोल्दैनस् त?
साथीहरू, आखिरमा भूपेन्द्रको दाजुले त्यहीको त्यही किन फोन गर्दैछन् त साथीहरू? आखिरमा कि भूपेन्द्रको दाजु कता टाढो छन् कि के छन् त साथीहरू? हेर्नु होला है त अब के भन्न लागेको छन् साथीहरू। भूपेन्द्रको भाउजू भने एकदमै नराम्रो टाइपको देख्न सकिन्छ हामीले भने साथीहरू। अरू त दाइ त एकदमै भूपेन्द्रको दाइ त एकदमै सही छन् साथीहरू।
हेर्नु होला अन्तिमसम्म।
दाइ, भुन्टीलाई पठाउन त मन थियो, तर हेर्नु न भर्खर भर्खर पढाइ सुरु गरेकी छिन्, उसको पढाइ बिग्रिन्छ कि फेरि? उनलाई त अहिले पठाउन गाह्रो होला कि दाइ?
खै ल्याउनु त, म कुरा गर्छु। बाबु, हामी 1 विकभन्दा बढी गाउँ बस्दैनौँ। जब कि 2 क्लासमा पढ्ने मान्छेको के नै पढाइ हुन्छ र पढाइ बिग्रिन्छ भनेर डराउनुहुन्छ?
ओ my God साथीहरू, हेर्नु त यता भने भूपेन्द्रको भाउजू भने खासै त्यति धेरै नबुझ्ने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। सम्बन्धमा खोट आउने भनेको यस्तै मिसअन्डरस्ट्यान्डिङले नै हो साथीहरू। खोट लाग्ने भनेको साथीहरू अब एकदम नमिठो कुरा भनिरहेका छन् साथीहरू। तर भूपेन्द्रले यो कुरालाई कसरी लिन्छन् त साथीहरू, आउनुहोस् हेरौँ है त।
पठाइदिनुहोस् न गाउँमा। उता मम्स पनि बिरामी होइसिन्छ भन्ने खबर सुनेको छु। म पनि केही गर्न सक्दिनँ। यसो किचनमा सघाउने मान्छे पनि चाहियो। हजुरले भोलि बिहानै भुन्टीलाई गाउँ जान रेडी हुन भनेर इन्फर्म गर्छ है।
तर भाउजू।
तर सर केही जान्दिनँ बाबु म। भोलि बिहान जसरी पनि भुन्टीलाई गाउँ पठाउने हामी छौँ। That's it. Good night.
साथीहरू, भूपेन्द्रको भाउजू त एकदमै कडा पो रहेछन् त भन्ने हामीले देख्न अनि बुझ्न सकिन्छ साथीहरू। कि अब भूपेन्द्रले पठाउलान् कि नपठाउलान् त साथीहरू गाउँतिर, हेर्नुहोस् अन्तिमसम्म भिडियो।
के भयो तिमी? अब भूपेन्द्रलाई भुन्टी गाउँ पठाउन मनै छैन। तिमीले हामीले जबरजस्ती गरेर हुन्छ? फेरि जबरजस्ती गरेर किन लानु पर्यो? आमा बिरामी भए पनि खाना बनाउन बुवा हुँदै हुनुहुन्छ नि, अलिअलि म पनि सघाइहाल्छु, लानु पर्दैन बुवाहरूलाई गाउँ।
Shut up.
होइन श्री, के भयो के तिमी किन यसरी रिसाएकी भन त? यत्रो वर्षपछि नेपाल फर्केका छौँ, भोलि गाउँ जाँदैछौँ, यसरी रिसाउनु पर्ने कुनै कारणै छैन। यसरी नरिसाउ न। अब बहिनीलाई लिएर जानुहुन्थ्यो,
साथीहरू, यता भने चाहिँ भूपेन्द्रको भाउजू भने चाहिँ एकदमै कुरा नबुझ्ने खालको भनेर हामीले बुझ्न सकिन्छ भने, तर भूपेन्द्रको दाइ भने धेरै नै कुरा बुझ्छन् साथीहरू। आखिरमा अब भुन्टीलाई लग्यो भने त साथीहरू भुन्टीको पढाइ बिग्रिन्छ यता भने साथीहरू। अब भुन्टी गएको राम्रो कि नगएको राम्रो त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्दै पठाउनुहोस् साथीहरू।
बहिनीको अवस्था त्यस्तो छ, बिरामी मान्छेलाई लिएर जाने कुरो भएन। अब बुहारीले पनि भर्खर स्कुल भर्ना गराएको छ, भूपेन्द्रले पठाउन मानिरहेकै छैन। पठाउन नमान्दा नमान्दै हामीले जबरजस्ती गरेर कसरी लिएर जानु, तिमी आफै भन त।
चुप लाग तिमी। होइन, तिमीलाई भुन्टीलाई गाउँ लिएर जान चाहिँ के आपत्ति हो? यो कुरा त मैले भन्नुपर्ने कुरा नै होइन, भूपेन्द्र बाबुले आफै फिल गर्नुपर्ने कुरा हो। भाउजू ल भुन्टीलाई पनि साथी लिएर जानु, गाउँमा तपाईँलाई सहयोग हुन्छ भनेर पठाउनु पर्ने ठाउँमा अझ हामीले रिक्वेस्ट गर्दा पनि उनी त्यस्तो आनाकानी गर्ने। यतिका वर्षपछि दाजु भाउजू नेपाल फर्किनु भएको छ। उहाँहरूले हामीलाई कति धेरै हेल्प गर्नु भएको छ। हामीले पनि कसरी उहाँहरूलाई फेसिलिटेट गरौँ, कसरी सर्भिस दिउँ भनेर हाम्रो सेवामा खटिनु पर्ने, त्यो उहाँहरूले हामीले गरेको हेल्पको पनि फिल गर्नुपर्ने होइन भने।
साथीहरू, हुन त अब भूपेन्द्रको भाउजूले पनि कुरो त एकदम सही नै गरे हुन् साथीहरू। तर भने सहयोग गरेको छ भन्दैमा साथीहरू त्यसरी पढाइ त बिगार्नु भएन नि, के गर्नु साथीहरू। र साथीहरू, यता भने धेरै नै समस्या पो आउला जस्तो देखिन्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त भुन्टी सिरियलमा अब भने दाजुभाइको टुटफुट भन्ने अब पक्कै पनि भूपेन्द्रको भाउजूले गर्छन् कि जस्तो लाग्छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
उहाँले त आफ्नी वाइफलाई म माइत जाँदा माइतमा, घरमा जाँदा घरमा गरेर मेरै सेवामा खटाउनु पर्ने ठाउँमा लौ न बाबु हामीसँग पठाइदिनुहोस् भनेर मैले उल्टो रिक्वेस्ट गर्दा पनि उहाँलाई त्यस्तो आपत्ति, यस्तो पनि।